ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाली पात्रोको प्रस्तुति चैत महिनाको राशिफल लिएर उपस्थित छु। शुभारम्भ गर्दैछु मेषबाट। मेष राशिलाई चैत महिना केही खर्चिलो देखिए पनि महत्त्वपूर्ण काम प्रारम्भ गर्न सकिनेछ। सरकारी कामकाजमा व्यवधान र अलमल हुने देखिन्छ। समय र नियमलाई पालना नगर्दा व्यावहारिक समस्या देखा पर्नेछ। आफ्ना विषयवस्तुमा अरूले अधिकार जमाउने चेष्टा गर्नेछन्, तर चुनौतीका साथसाथै यो महिनामा विभिन्न अवसर पनि प्राप्त हुनेछन्। आँटले काम बनाउन सकिनेछ। व्यवसायतर्फ नयाँ काम प्रारम्भ हुनेछ। तारिफयोग्य काम गर्दै मनज्ञ धन सङ्ग्रह गर्न सकिनेछ। मित्रता र प्रेमको बन्धन कसिलो हुनेछ। केही खर्च लागे पनि देश विदेश घुम्ने अवसर जुट्न सक्छ। काम र नोकरीमा स्थानान्तरण हुने बलियो सम्भावना देखिन्छ। वादविवादमा भने अलि सजग रहनुहोला। बृष राशिलाई उठ्नुपर्ने रकम हात लागि हुनाले यो महिनामा पुरानो कर्जा चुक्ता गर्न सकिनेछ। नोकरीमा पदोन्नति र पेसा व्यवसायमा समुन्नतिको समय छ। मार्ग चुनौतीपूर्ण देखिए पनि दैनिकीले उचाइको बाटो समाउनेछ। मेहनतले नाम र दाम दिलाउन सक्छ। विद्यार्थीहरूमा तर्कशक्ति बढ्नेछ भने नयाँ ज्ञानको रहस्य उद्घाटन गर्न समर्थ भइनेछ। प्रयत्न गर्दा नोकरीमा पदोन्नति वा अनुकूल स्थानान्तरण हुने बलियो सम्भावना देखिन्छ। अल्पकालीन सोचाइले निर्णय कमजोर बनाउन सक्छ। सामूहिक काममा जस र अपजस दुवैको भागीदार बन्नु पर्ला। बलजफ्ती गर्ने बानीले व्यवहारमा समस्या निम्त्याउन सक्छ। काम खर्चिलो हुनेछ। शरीरमा चोटपटक लाग्ने योग देखिएकाले सावधान रहनुहोला। मिथुन राशिलाई महिनाभरि विभिन्न अवसर प्राप्त हुनेछन् भने लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। व्यवसायमा उल्लेख्य प्रगति हुनाले आय आर्जनका स्रोत थपिनेछन्। तारिफयोग्य काम सम्पादन हुनाले सामाजिक रूपमा ख्याति बढ्नेछ। कृषि उपज र पशुधनबाट मनज्ञ फाइदा हुनेछ। अध्ययनले नयाँ गति लिनेछ भने प्रयत्न गर्दा देश विदेश घुम्ने अवसर प्राप्त हुनेछ। नोकरीतर्फ विशेष स्थान प्राप्त हुनेछ। राजनीतिमा लाग्नेहरूलाई समेत फाइदा हुने समय छ। राष्ट्रिय स्तरको मान सम्मान प्राप्त हुन सक्छ। व्यवहारले उब्जाएको वादविवाद सम्झौतामा टुङ्गिनेछ। प्रतिष्ठित व्यक्तित्वसँग भेटघाट हुनेछ। घरमा मङ्गलमय कार्य सम्पादन हुनेछ। भौतिक साधनहरू पनि जुट्नेछन्, तर खर्चको मात्रा भने बढ्न सक्छ। कर्कट राशिलाई आँटले काम लिँदा दिगो फाइदा उठाउन सकिनेछ। व्यवहारमा चुनौती देखिए पनि इच्छा शक्ति र लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। प्रतिस्पर्धीहरू पछि पर्नेछन् भने शुभचिन्तकहरू सहयोगीका रूपमा देखा पर्नेछन्, तर अधैर्य मनोवृत्तिले सङ्घर्ष निम्त्याउन सक्छ। बलजफ्ती गर्दा सहयोगीहरू टाढिन सक्छन्, सजग रहनुहोला। पेसा व्यवसायतर्फ नयाँ कामको थालनी हुनेछ। पुरानो कामलाई पनि उचाइमा पुर्याउन सकिनेछ। नोकरी र राजनीतिमा आफ्नो प्रभुत्व कायम हुनेछ। विद्यार्थीहरूको लेखन तथा अभिव्यक्ति कलामा निखारता आउनेछ र स्वास्थ्यका लागि आहार विहारमा भने ध्यान पुर्याउनु पर्नेछ। केही समय अरूका लागि खट्नु परे पनि पुरुषार्थद्वारा उपलब्धि प्राप्त हुनेछ। सिंह राशिलाई व्यवहारमा केही पछि परिने समय रहेकाले सावधानीपूर्वक काममा जुट्नुहोला। सङ्घर्षका बावजुद थोरै उपलब्धि प्राप्त हुनेछ। व्यवसाय र आयमूलक काममा मन्दी आउनाले धेरै मिहिनेत गर्नु पर्ला। परिस्थितिवश आर्थिक अभाव देखा पर्न सक्छ। खराब व्यक्तिको विश्वासमा पर्नाले धोका हुनेछ। अनीति र अन्यायको प्रहारले आत्मबल कमजोर हुन सक्छ। शुभचिन्तकहरू स्वयं कमजोर बन्ने हुँदा विवेकले काम लिनुपर्नेछ। स्वास्थ्यका लागि आहार विहारमा सजग रहनुहोला। शरीरमा चोटपटक तथा हाड जोर्नीको समस्याले सताउन सक्छ। दोस्रो सातादेखि अप्ठ्यारो समयमा साथ दिनेहरू फेला पर्नेछन्। प्रयत्न गर्दा मित्रता र प्रेमको बन्धन कसिन सक्छ र रमाइलो यात्राको पनि योग रहेको छ। कन्या राशिलाई यो महिना अलि उतार चढावमय रहनेछ। केही अवसर आए पनि कामको विषयले वादविवाद निम्त्याउन सक्छ। रमाइला स्थानको भ्रमण भए पनि यात्रा कष्टपूर्ण रहनेछ। आफ्नो विषय क्षेत्रमा समेत कम योग्यता भएका व्यक्तिहरूको निर्णय पालना गर्नुपर्ने स्थिति रहनेछ। चोटपटक अथवा मौसमी समस्याले स्वास्थ्य कमजोर रहन सक्छ। आफ्ना काममा अरूले हस्तक्षेप गर्ने सम्भावना देखिएकाले विशेष योजना सार्वजनिक नगर्नुहोला। अवसर आए पनि नयाँ काम थाल्नु अघि राम्ररी विचार पुर्याउनुहोला। घर खर्च बढ्ने र व्यापारमा केही मन्दा आउने समय छ र प्रेममा असमझदारी बढ्नेछ भने मित्रजनको सद्भावबाट वञ्चित भइनेछ। जोखिमपूर्ण यात्रा र कार्यमा सदैव सजग रहनुपर्नेछ। तुला राशिलाई काममा प्रतिस्पर्धा गर्नु परे पनि मिहिनेतले लक्ष्यमा पुर्याउनेछ। सोखले खर्च बढाए पनि मनपर्ने भौतिक साधन जोड्ने समय छ।
लामो समयदेखि रोकिएका काम बन्नुका साथै नयाँ उद्योग वा व्यवसाय सुरु गर्ने मौका छ। मिहिनेतले आर्थिक समस्या सुल्झाउनेछ। काममा सहयोगीले साथ दिनेछन्। विभिन्न अवसर जुट्नाले राम्रै प्रगति हुनेछ। शैक्षिक उपलब्धिले मान सम्मान दिलाउनेछ। प्रयत्न गर्दा देश विदेशको भ्रमण गर्ने अवसर जुट्न सक्छ। टाढिएका आफन्तसँग पुनर्मिलन हुनेछ। शत्रुबाधा, मुद्दा मामिला वा कामका विविध झमेलाहरूबाट मुक्ति मिल्नेछ। प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ। प्रेममा खटपटी आउन सक्छ। चोटपटकले स्वास्थ्य कमजोर रहन सक्छ। सजग रहनुहोला। बृश्चिक राशिलाई यदाकदा स्वास्थ्यमा कमजोरी देखिए पनि विभिन्न अवसर प्राप्त भइरहनेछन्। अध्ययनमा प्रगति हुनेछ भने लेखन कलामा निखारता आउनेछ। व्यापार व्यवसायमा राम्रै फाइदा हुनेछ। आँटेका काममा शुभचिन्तकहरूको साथ जुट्नेछ। टाढिएका आफन्तसँग भेटघाट तथा मेलमिलाप हुनेछ। गुरुजन र मातापिताको प्रेरणाले मन दह्रो हुनुका साथै हौसला प्राप्त हुनेछ। नोकरी तथा पेसा व्यवसायमा मनज्ञ फाइदा हुनेछ। बौद्धिक क्षमता बढ्नुका साथै अध्ययनतर्फ राम्रो नतिजा हासिल गर्न सकिनेछ। मिहिनेतले आर्थिक स्थितिमा सुधार आउनेछ भने अड्किएका काम पुनः प्रारम्भ हुनेछन्। क्षमता प्रदर्शन गरेर लक्ष्यमा पुग्न सफल भइनेछ। प्रेम र मित्रताको बन्धन पनि कसिलो हुनेछ। धनु राशिलाई अवसरका लागि विभिन्न चुनौतीसँग जुझ्नु पर्ला। उच्च महत्वाकांक्षाले प्रश्रय पाउने हुँदा व्यवहार अस्थिरतातर्फ मोडिन सक्छ। घर परिवारमा पनि असमझदारी बढ्न सक्छ। असंयम व्यवहारले समस्या निम्त्याउनेछ भने बुद्धि विवेकले काम लिँदा प्रशस्त फाइदा हुनेछ। साथीभाइ र बन्धुबान्धवको सहयोगले परिस्थिति अनुकूल बनाउन सकिनेछ। मिहिनेत गर्दा व्यवसायमा फाइदै हुनेछ। लगनशीलताले अप्ठ्यारो ठानिएका काम पनि सम्पादन हुनेछन्। कृषितर्फ दिगो फाइदा हुने काम थालनी हुनेछ। सिप र लेखन कलामा निखारता आउनेछ भने अध्ययनमा पनि प्रगति हुनेछ। मित्रता र प्रेमको बन्धन कसिने समय छ। साझेदारीमा मतभेद देखा पर्ने हुँदा संयमतापूर्वक काम लिनुपर्नेछ। मकर राशिलाई सुरुमा केही चुनौतीसँग जुझ्नु परे पनि यो महिना निकै लाभदायक रहनेछ। रोकिएका काम सम्पादन हुनेछन्। उद्योग धन्दा र व्यापारमा विशेष फाइदा हुनेछ। अग्रजहरूको सहयोग र सद्भाव प्राप्त हुनाले महत्वाकांक्षी काम प्रारम्भ गर्न सकिनेछ। कर्मयोगले प्रतिस्पर्धीहरूलाई उछिन्न सकिनेछ। नोकरीमा प्रवेश तथा पदोन्नति हुन सक्छ। तारिफयोग्य काम सम्पादन हुनाले थप अवसर प्राप्त गर्न सकिनेछ। प्रयत्न गर्दा दीर्घकालीन योजना कार्यान्वयन हुन सक्छ। देश विदेशको यात्रा गर्ने अवसर पनि जुट्न सक्छ। मन मिल्ने साथी भेटिनुका साथै प्रेमको बन्धन कसिने बलियो सम्भावना देखिन्छ। अध्ययन र लेखनमा प्रगति हुनेछ। मिहिनेतले नाम दाम र इनाम दिलाउनेछ। कुम्भ राशिलाई केही विवादास्पद काममा जुट्नु परे पनि व्यवसाय र उद्योग धन्दामा राम्रो फाइदा मिल्नेछ। बौद्धिक सफलताले उत्साह जगाउनेछ। प्रयत्न गर्दा अभिष्ट पूरा हुन सक्छ। प्रशस्त धन र बहुमूल्य धातुहरू सङ्ग्रह गर्ने मौका छ। क्षमता प्रदर्शन गरेरै स्वरोजगार बन्न सफल भइनेछ। पढाइ, लेखन, सङ्गीत र कलामा रुचि बढ्नुका साथै प्रतिभाको उचित कदर हुनेछ। स्वास्थ्यमा भने टाउको र आँखाको समस्याले सताउन सक्छ। दोस्रो सातापछि परिवारजनमा केही असमझदारी बढ्नेछ भने उच्च महत्वाकांक्षाले पनि समस्या निम्त्याउन सक्छ। अंशियारबीच सगौलको सम्पत्तिमा भागबण्डा लाग्न सक्छ। धनमाल हराउने, चोरिने वा ठगीमा परिने ग्रह योग रहेकाले काममा अलि सजग रहनुहोला। मीन राशिलाई कामको चाप बढ्नाले जीवनशैली व्यस्त रहनेछ। सङ्घर्षको यात्रामा साथ दिनेहरू कमै भेटिनेछन्। अरूको भरपर्दा काम अधुरै रहनेछ। परिस्थितिवश केही कठोर निर्णय लिनुपर्ने हुन सक्छ। बुद्धिको उपयोगले सफलताको सूत्र पत्ता लगाउन सकिनेछ। साथीभाइ र आफन्तसँग असमझदारी बढ्न सक्छ। साइनो गाँच्दै फाइदा उठाउनेहरू स्वतः पछि हट्नेछन्। लगनशीलताले प्रगतिको मार्ग अवलम्बन गर्नेछ। राजनीति र नोकरीमा लाग्नेहरूलाई राम्रो पृष्ठभूमि तयार पार्ने समय छ। अर्थ अभावको स्थितिबाट जोगिन आम्दानी र खर्चको सन्तुलन मिलाउने चेष्टा गर्नुहोला। ज्वरो, टाउको दुखाइ वा आँखाको समस्या देखिन सक्छ र स्वास्थ्यका लागि आराम तथा खानपानमा ध्यान पुर्याउनुहोला। हजुर, यो जानकारी मैले यहाँहरूका लागि प्रस्तुत गरेँ र हरेक महिना हामी मासिक रूपमा राशिफल प्रस्तुत गर्ने गर्दछौँ। यस्तै गरी यहाँले हाम्रो एपमा दैनिक, साप्ताहिक, मासिक र वार्षिक राशिफलको जानकारी लिन सक्नुहुनेछ। साथसाथै पञ्चाङ्ग सम्बन्धी सम्पूर्ण जानकारी पनि हाम्रो एपबाट प्राप्त गर्न सक्नुहुन्छ र यहाँहरूले आफ्नो बारेमा, आफ्नो भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ, राशिफलदेखि बाहेक अतिरिक्त फलादेश पनि चाहनुहुन्छ भने प्रत्यक्ष हामीसँग जोडिनु पर्नेछ। यसका लागि हाम्रो साइडमा दिइएको मोबाइल नम्बरले यहाँलाई सम्पर्क गर्नलाई मद्दत पुर्याउनेछ।
यस्तै गरी www.nepalipatro.com.np यहाँले खोल्न सक्नुहुन्छ, लगन गर्न सक्नुहुन्छ र त्यसबाट पनि हामीसँग जोडिन यहाँलाई मद्दत पुग्नेछ। यस्तै गरी नेपाली पात्रो एप्लिकेसनले पनि यहाँलाई हामीसँग जोडिन मद्दत पुर्याउनेछ। हजुर, यो जानकारीका साथै अबलाई आज बिदा हुँदैछु र थप अर्को महिनाको राशिफल र नयाँ वर्षको राशिफल लिएर उपस्थित हुनेछु। प्रतीक्षा गर्नुहोला।